एपोलो हाइड्रो पावर लिमिटेडले आम सर्वसाधारणको लागि 2082 चैत्र 26 गतेदेखि सेयर निष्कासन खुल्ला गरेको थियो। उक्त सेयरमा चैत्र 30 गतेसम्म आवेदन दिन सकिने मिति तय भएको थियो। त्यसभन्दा पछि सरकारले आइतबार बिदा दिने निर्णय गरेपछि यस कम्पनीको आइपिओमा आवेदन दिने समय भने केही लम्बिएको थियो। 2083 वैशाख 2 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि मिति थप भएको थियो। सोही अनुसार यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसकेको छ। अन्तिम दिनसम्म यस कम्पनीको आइपिओमा के कति आवेदन पर्यो, अब यस कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउन सक्छ, कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, यस कम्पनीको इपिएस, बुक भ्यालु र सञ्चित नाफा नोक्सानीमा वित्तीय विवरण के कस्तो रहेको छ, यस विषयमा आजको यस भिडियोमा रहेर यहाँहरूलाई जानकारी गराउनेछु। तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, अब रिजल्ट कहिलेसम्म आउँछ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। एपोलो हाइड्रो पावर लिमिटेडले आम सर्वसाधारणको लागि चैतको 26 गतेदेखि वैशाख 2 गतेसम्म आइपिओ निष्कासन खुल्ला गर्यो। यस कम्पनीको बिक्री प्रबन्धक जुन इस्यु म्यानेजरमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन, डाटा भेरिफिकेसन, प्री अलटमेन्ट लगायतका काम र आइपिओ बाँडफाँडको काम हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। इस्यु युनिट यस कम्पनीले निष्कासन गरेको सेयर किता सङ्ख्या हेर्नुहुन्छ भने 7,80,200 किता रहेको छ। यो कम्पनीको आइपिओ एकदमै थोरै व्यक्तिले मात्रै सेयर प्राप्त गर्नुहुनेछ, बाँकी सबैको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। यस कम्पनीको आवेदन हेर्नुहुन्छ भने अहिलेसम्मकै धेरै आवेदन परेको छ। यस कम्पनीको आइपिओमा 28,75,718 जनाको आवेदन परेको छ, देख्न सक्नुहुन्छ। 28,75,718 जनाले 3,27,36,400 किताको लागि आवेदन दिएका छन्। जुन कम्पनीले 7,80,200 किता निष्कासन गरेको छ, आवेदकले 3,27,36,400 किताको लागि आवेदन दिएका छन्। यो निकै नै ठुलो आवेदन हो। आइपिओमा लगानीकर्ताहरूको आकर्षण के कति छ भन्ने विषयमा यसैबाट बुझ्न सकिन्छ। निकै नै आकर्षण रहेको छ। 1000 लगानी गरेर लगानीकर्ताहरूले न्यूनतम पनि 8-9देखि 10-15 हजारसम्म नाफा लिइराखेको अवस्थामा लगानीकर्ताहरूको एकदमै आकर्षण बढेको छ। अब हेरौँ यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कति व्यक्तिको हात खाली रहन्छ भन्ने विषयमा। यस कम्पनीले निष्कासन गरेको जुन 7,80,200 किता सेयर रहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुन्छ र कति व्यक्तिको हात खाली रहन्छ भन्ने विषयमा। जुन यस कम्पनीले निष्कासन गरेको आइपिओ किता सङ्ख्या रहेको छ 7,80,200 किता, यसलाई गोला प्रथा मार्फत बाँडफाँड गर्दा 78,020 जनाले 10-10 किताको दरले सेयर प्राप्त गर्नुहुनेछ। र अब कति व्यक्तिको हात खाली रहन्छ भन्नुपर्दा अब यसलाई हामीले टोटल जुन आवेदन छ त्यसमा माइनस गर्दा 27,97,698 जनाको हात खाली हुने भएको छ। एकदमै थोरै व्यक्तिको, जुन निकै नै भाग्यमानी लगानीकर्ताहरूले मात्र यस कम्पनीको 10 किताको दरले सेयर प्राप्त गर्नुहुनेछ र उनीहरूले राम्रै नै नाफा लिन सक्नेछन्। अहिले हामी कम्पनीको वित्तीय विवरण के कस्तो छ त्यो विषयमा हेरेर के कति नाफा हुन्छ यस विषयमा पनि कुरा गर्नेछौँ। एपोलो हाइड्रोपावर लिमिटेडले आफ्नो जारी पुँजी 47 करोड रुपैयाँ बराबरको 30%ले हुन आउने 14 करोड 10 लाख रकम बराबरको 100 अङ्कित दरका 14,10,000 किता साधारण सेयर सर्वसाधारणहरूको लागि निष्कासन गर्ने मध्ये जारी पुँजीको 10% अर्थात् रु 4 करोड 70 लाख रकम बराबरको रु 100 अङ्कित दरको 4,70,000 किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र त्यसैगरी बाँकी रहेको 20% अर्थात् रु 9 करोड 40 रकम बराबरको रु 100 अङ्कित दरको 9,40,000 किता साधारण सेयरमध्ये 10%ले हुन आउने 94,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड गरिसकेपछि त्यसैगरी 5%ले हुन आउने 47,000 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि र 2%ले हुन आउने 18,800 किता कर्मचारीहरूको लागि, त्यसैगरी बाँकी रहेको 7,80,200 किता सर्वसाधारणको लागि निष्कासन खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 94,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको थियो। तपाईहरूले के कति किता आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसकेको छ। अब यस कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ यस विषयमा हेरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ वास्तविक जुन आर्थिक वर्ष 81-82 मा हेर्नुहुन्छ भने यस कम्पनीको 111.99 रहेको छ, पोजिटिभ रहेको छ, एकदमै राम्रो छ। त्यसैगरी प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने 4.70 रहेको छ, प्रति सेयर आम्दानी पनि पोजिटिभ रहेको छ। त्यसैगरी जगेडा कोषको हेर्नुहुन्छ भने जुन रु हजारमा रहेको छ 39,449 रहेको छ, सञ्चित नाफामा रहेको छ कम्पनी। यो विवरण अनुसार भने नाफामा नै रहेको छ र यो विवरण हेर्ने हो भने केही यहाँ राम्रो नै देखिन्छ। अब कुरा गरौँ यस कम्पनीले दोस्रो बजार कारोबारको लागि आइपिओ नेप्सेमा सूचीकृत भइसकेपछि ओपनिङ रेन्ज के कति पाउँछ र 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले के कति नाफा लिन सक्छन् भन्ने विषयमा। यस कम्पनीले ओपनिङ रेन्ज न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 300 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले पहिलो कारोबार 100 रुपैयाँभन्दा माथि 300 रुपैयाँभन्दा तल यो बीचमा जुनसुकै मूल्यमा पनि ओपन भएर कारोबारमा आउन सक्छ। अहिलेसम्मको विवरण हेर्ने हो भने ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा नै पहिलो कारोबार भएको पाइन्छ। त्यसैले यस कम्पनीको पनि पहिलो कारोबार 300 मा हुन सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ। त्यसैले 300 मा ओपन भएको खण्डमा यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले ओपन भएको दिनमा नै 3000 हुनेछ, जुन 1000 लगानी 3000 पुग्नेछ। ओपन भएको दिनमा नै 2000 नाफा हुनेछ। त्यसभन्दा पछि बजारमा डिमान्ड र सप्लाईको आधारमा आइपिओ र्याली कुन लेभलसम्म जान सक्छ भन्नुपर्दा यस कम्पनीको एकदमै थोरै किता र बजारमा सप्लाई पनि आउन नसक्ने भएको कारणले यस कम्पनीको 1000 लगानी गरेर 1000 लगानी गर्ने लगानीकर्ताहरूले न्यूनतम पनि 15,000 नाफा लिन सक्ने सम्भावना चाहिँ रहन्छ। एकदमै लो क्याप कम्पनी रहेको छ, त्यसैले यो कम्पनीमा न्यूनतम पनि 15,000 नाफा लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरुले आइपिओ प्राप्त गरिसकेपछि मजाले होल्ड गर्नुहोला। जुन बेलासम्म आइपिओमा सप्लाई आउँदैन त्यहाँसम्म मजाले आइपिओ र्यालीमा होल्ड गर्ने। 1500 भन्दा माथि नै यस कम्पनीको प्रति किता मूल्य पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसैले जुन दिन अलिकति धेरै सप्लाई आएर रेड क्यान्डल बन्छ त्यसभन्दा पछि आइपिओ प्रोफिट बुक गरेर निस्किँदा उपयुक्त हुने देखिन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ भन्ने विषयमा। यस कम्पनीको आइपिओ बाँडफाँडको लागि बिक्री प्रबन्धकलाई डाटा भेरिफिकेसन त्यसैगरी प्री अलटमेन्टको काम गर्न कम्तीमा पनि 5 दिनदेखि एक हप्तासम्म टाइम लाग्ने गर्दछ। यसरी हेर्दा यस कम्पनीको आइपिओ निष्कासन बन्द हिजो मात्रै 2 गते ब्याङ्किङ समय पश्चात निष्कासन बन्द भएको छ। त्यसभन्दा पछिको समय हेर्ने हो भने हामीले बिक्री प्रबन्धकलाई काम गर्न मिल्ने जुन ओपन डेहरू बिदा बाहेकका दिनहरू एक हप्ताको समय हेर्ने हो भने यस कम्पनीको जुन 12 गतेभन्दा अगाडि सम्पूर्ण कामहरू सम्पन्न गरेको खण्डमा 12 गतेभन्दा अगाडि 11 गतेसम्म आइपिओ रिजल्ट प्रकाशन हुन सक्ने सम्भावना चाहिँ रहेको छ। यदि बिक्री प्रबन्धकले छिटो काम गरेको खण्डमा 11 गतेसम्म यस कम्पनीको आइपिओ बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ रहेको छ। यदि विभिन्न प्राविधिक कारण अथवा आइपिओ प्री अलटमेन्टको काम सम्पन्न गर्न नसकेको खण्डमा केही ढिला पनि हुन सक्छ। बिक्री प्रबन्धकले मिति तय गरिसकेपछि अर्को भिडियो मार्फत पनि यहाँहरूलाई जानकारी गराउनेछु। तपाईहरुलाई पनि यस कम्पनीको आइपिओ परोस् शुभकामना। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि अपडेटहरू प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।